फुर्सद छैन यता जाउँ कि उता, कुद्दा कुद्दै पालो पर्यो 15 दिनमै जुत्ता। चाकडीमै बित्यो जीवन जताततै गडबड, कसैको फुर्सद छैन काम नभए नि हडबड। भ्रष्टाचारले पेट बढ्यो हाकिमको त के कुरा, इच्छा जति सहित भए कसले गरिदेला पुरा, कसले गरिदेला पुरा। अफिस अफिस चाहर्दैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ। चिया पसलभित्र छिर्यो पोलिटिक्सकै कुरा, माग्छन् सबैका कसले गर्ला र पुरा देश पनि पोल्टो थाप्न मात्र रहेछ नि खापी, जिन्दगी नै बेकार लाग्छ। What's this, what is this, घरभित्र छिरौँ टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
के पारा हो यो ज्वाइँ? मान्छेले थाहा पायो भने पनि लाजै हुन्छ।
अलिकति आफ्नो इज्जतको नि ख्याल राख्नु नि, यति सानो कुरामा पनि टेन्सन लिने हो?
कसैले सोध्यो भने के जवाफ दिने? लाज मर्नु, 15-20 हजार रुपियाँ बढी खर्च भएर बिरामी भएको भनेर भन्ने।
यहाँ आफूलाई टेन्सन भइरहेको बेलामा अझै टेन्सन थप्ने काम चाहिँ नगर्नुहोस् है।
होइन, टेन्सन चाहिँ किन लिनु पर्यो त?
किन लिन पर्यो रे? ब्रान्डेड सामान भनेर धेरै पैसा हालेर किनेको सामान महँगो पनि पर्यो, महँगो मात्रै हो, डबल महँगो पनि पर्यो। त्यत्रो खाइ नखाइ गरेर कमाएको पैसा।
के को खाइ नखाइ गरेर कमाएको पैसा भने नि अर्का पिण्डा चोरेर लगेर बेचेर कमाएको पैसा होइन।
अन्त नि नचाहिया काम गरेर कमाएको पैसा टिक्दैन भन्थे, हो रहेछ, जसरी आयो त्यसै गरी गयो।
के को पाप गरेर नि पुण्य गरेर कमाएको पैसा भन न, घर घरमा पिण्ड डेलिभरी गरेर कमाएको पैसा। अहिले आएर त मलाई भगवान्सम्म रिस उठिरहेको छ भने।
भगवान्सित तपाईँ होइन कि तपाईँसित चाहिँ भगवान् रिसाएर यस्तो भएको।
भगवान् हुन्छन् भने हो रहेछ, यी नचाहिने कामको सजाय त दिइहाले नि। उहाँ सामान किन्दा पनि महँगोमा पर्नुभयो, त्यसैमाथि पनि बिरामी नै बनाइदिए।
हेर, यो दसैँमा मजाको ठुलो खसी लिएर आएर काटेर भित्री हाँस आन्द्रा भुँडी भुटुवा 8-9 थरी बनाएर ज्वाइँ ससुरा बसेर चिरिप्प पार्न भन्ठानेको दसैँकै मुखमा आएर ज्वाइँ बिरामी भइदिए।
त्यस्तो ठुलो बिरामी भएको होइन, साधारण ज्वरो आएको त हो नि। त्यस्तै पऱ्यो भने म आज अफिस जान सक्छु।
पर्दैन अफिस जान, मैले भनिदिएको छु आज रेस्ट गर्ने, भोलि जाने अफिस।
के को रेस्ट गर्नु पर्यो? यिनका उमेरमा 104 ज्वरो आउँदाखेरि तेरी आमा र म खोर्सानी भोकटे निम्बुवा मिसाएर मजाले साँधेर खाएर नौ गाउँ डुलेर आइन्थ्यो। कुरा गर्छे।
कमाइ त ढल्यो नि त।
ढल्यो? होइन, कहाँबाट ढलेछ?
त्यस्तो ढलेको होइन केशवजी, ज्वरो आएर ढलेको नि।
यत्रो दसैँको मुखमा बिरामी पर्नु भए त सजा दिए जस्तै हो नि। मुखैमा आएको आहार खोसे जस्तो हो।
भनेपछि त्यसलाई चान्चुने रोग लागेको चाहिँ होइन। त्यस्तो ज्याद्रो मान्छे ढल्नु भनेको यो लडतरो रोग लागेको छैन त्यसलाई।
खै ज्वरो आएको रे भन्ने सुन्नमा आएको हो, के भयो थाहा छैन।
एक्चुअली कुरा चाहिँ के भएर रहेछ भने अस्ति हामीले दसैँको सपिङ चाहिँ ब्रान्डेड दोकानमै किन्नुपर्छ भनेर सोडा हालेका थियौँ, मजाले उचालिएछ, सिधै ब्रान्डेड दोकानमा मजाले सपिङ गरेछ। घर गएपछि थाहा पाएछ एकदम महँगोमा परेछ, ठगिएछ भन्ने कुरो। त्यसपछि त सिधै ढलान, बिरामी नै भएछ नि।
भनेपछि ब्रान्डेड सामानको पीडाले ढलेछ होइन त?
एउटा नेपालीमा उखान छ नि, 12 वर्ष पछाडि कोनी को आएको कोनी कसलाई ज्वरो आएको भने जस्तै हो।
अब त्यो हाकिम 2-4 दिन ढले पनि हुन्छ, कमसेकम यो कानलाई त आनन्द हुन्छ।
अब जे भए पनि हाकिम हो, एकचोटि भेट्न त जानुपर्छ।
के ठेगान, भोलि किन भेट्न नआएको भनेर स्पष्टीकरण माग्न के भयो त्यसले?
त्यसको त के भर पनि छैन। बरु यसो गरौँ, त्यसलाई घरमै भेट्न जाउँ, रमाइलो पनि हुन्छ, एकछिन घोचपेच पनि गरौँ, सुनौँ, रमाइलो गरौँ, आउँ।
खोइ आज त रजनजी आउनुपर्ने, उहाँको त बिदा हिजो सिद्धिएको, आज आउने भनेर सुनेको थिएँ, अहिलेसम्म आइपुग्नु भएन।
त्यही त अहिलेसम्म आइपुगेनन्, कतै त्यो कमले हाकिमलाई भेट्न गएको त होइन भने।
ल बर्बाद, अब हामीभन्दा पहिला त्यो पुग्यो भने त त्यो कमलीले हामीलाई साफ गाली गर्छ।
जाउँ जाउँ, गएर आइहालौँ। बरु लाने पो के हो?
केही न केही के लानु, बरु गएर पत्ता लगाउँ के भएको हो, अनि भोलि लैजाउँला भएन।
हुन्न हुन्न, खाली हात त कसरी जानु, एक दर्जन मात्र हो भने केरा चाहिँ बोकेर जाउँ।
होइन त्यो त ठिकै हो, तर अफिस चाहिँ कसलाई जिम्मा लगाउने? त्यो ऋतु पनि अहिलेसम्म आइपुगेन।
यो ऋतु त जहिले पनि त्यस्तै हो, जहिले पनि ढिला। अनि किन ढिला आएको भन्यो भनेदेखि तपाईँहरूकै काममा गएको त हो नि भनेर भन्ने। अनि एक दिन के काममा लागेको थियो सधैँलाई पुग्छ उसलाई।
चिन्ता नलिनुहोस् न सर, चुनाव भनेको नै हारजितको खेल त हो नि।
तर रजनीजी, कहिले पनि यस्तो विश्वासै लागेन कि म चुनाव हार्छु। सबै सपना बर्बाद भयो।
यो देशमा चुनाव त भइरहन्छ नि, कुन चाहिँ ठुलो कुरा हो र? फेरि हजुर उठे भइहाल्यो नि चुनावमा।
त्यो भनेको पछिको कुरा हो। म चुनावमा जित्न पर्ने मान्छे चुनाव हारे। म माथि धेरै ठुलो अन्तर्घात भएको छ।
अझै केही बिग्रेको छैन, भोलिदेखि सरले अफिस जोइन गर्नुभयो भइहाल्यो नि। त्यही पनि सरले राजीनामा दिनुभएको छैन क्यारे।
त्यो त ठिक छ, तर त्यो कमलेले न राम्रोसँग हेप्छ होला। फेरि म चुनाव पनि त हारे।
एक दुई दिनको कुरा त हो नि, त्यसपछि सामान्य भइहाल्छ नि। बरु सरको ठुल्ठुलो नेताहरूसँग सम्बन्ध छ, यसो भनसुन गरेर हाकिम भएर आउनु पर्यो।
त्यो त भइहाल्छ नि, उसको लागि केही पिर छैन, 2-4 दिन लाग्छ।
त्यसो भए भोलि किन, आजै अफिस आउन।
सर बिरामी हुनुभयो रहेछ, अफिसमा बस्नै मन लागेन, चिन्ता लागेर हतार हतार फलफुल बोकेर भेट्न आएको सर।
अब आफ्नो अफिसको हाकिम बिरामी भएको कुरा सुनेपछि त अफिसमा बसेर फिटिक्कै काम गर्न मन लागेन सर।
अब मन लागोस् पनि कसरी त मुकुन्दजी, मेरो त यो दुःखद खबर सुन्ने बित्तिकै त्यसै हात खुट्टा लक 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 कामेर आ त्यो अफिसको काम त भरे भोलि गर्दा पनि हुन्छ भनेर अनि दौडेर सरलाई भेट्न आएको।
ल हेर्नुहोस् त, यस्तो राम्रो राम्रो सरहरू अफिस आउनु रहेछ, कति ठुलो मन। आफ्नो अफिसको हाकिम साहब बिरामी हुनुभयो भन्ने कुरो थाहा पाएर घरमै फालफुल लिएर भेट्न आउनुभयो।
चुप लाग्नुहोस्, कसको मन कसको चोरी मलाई थाहा छैन। ठुलो मन रे, जाओ एक दर्जन केरा लिएर आयो भन्दैमा कत्रो ठुलो काम गरे जस्तो।
त्यही एक दर्जन भए पनि लिएर आउनुभयो नि सरहरूले। तपाईँ भए त एक दर्जन त के एक कोसा नै ल्याउनुहुन्थेन।
जा जाऊ छोरी, सरहरूलाई चिया नास्ता बनाएर लिएर आऊ।
पर्दैन पर्दैन, नास्ता किन बनाउनु पर्यो, भर्खर खाना खाएर आउनुभयो होला, चिया मात्र ल्याए पनि हुन्छ।
ज्वरो आएको बेलामा कति कराउन सक्यो होला, के ल्याउनु पर्छ के ल्याउनु पर्दैन त्यो त मलाई थाहा छ नि। एकैछिन है।
अब के गर्नु, आफ्नै ज्वाइँको कुरो, यो हाम्रो ज्वाइँ त लोभीहरूको प्रतियोगिता गर्ने हो भने पहिलो दोस्रो तेस्रो सबै उहाँले जित्नुहुन्छ। अहिले यही लोभकै कारणले ढल्नु भएको नि।
जान्ने भएर बिचमा किन बोल्नु पर्यो तपाईँलाई?
लोभकै कारणले बिरामी हुनुभयो अरे, कुरो अलि बुझेन नि, प्रश्न पार्नु पाए हुन्थ्यो।
कुरो प्रश्न छ, ज्वरो आएर बिरामी भएको नि।
तैपनि यो ज्वरो आउनुको मुख्य कारण चाहिँ के होला सर? अहिले बजारमा विभिन्न किसिमको फ्लूहरू आइरहेका छन्।
त्यस्तो फ्लू सुलु के पनि होइन, झड्का लायो झड्का।
झड्का होइन, त्यो कस्तो किसिमको झड्का हो? त्यो झड्काले त नराम्रो सब पड्काएछ, थलै पर्ने गरी।
चुप लाग्नुहोस् तपाईँहरू, चाहिने नचाहिने कुरा गर्न आएछ, अफिसमा गएर काम गरे हुन्न।
सर यो बिरामी भएको अवस्थामा यसरी ठुल्ठुलो स्वरले कुरा गर्दाखेरि प्रेसर हाई हुन्छ सर। प्रेसर हाई भयो भने यहाँ आन्छ, यहाँ मुटुमा हार्ट एट्याक। अनि सर त्यो झड्का भने चाहिँ कस्तो फ्लू हो सर, थलै नै पार्ने खालको?
ब्रान्डेड सामानको झड्का हो, नराम्रोसित पड्कायो त्यो झड्काले।
यो ब्रान्डेड सामानको झड्का अलिक बुझिएन, यसलाई अलिक डिटेलमै बुझ्नु पाए हुन्थ्यो।
किन चाहियो तपाईँलाई डिटेल? तपाईँलाई सुनाएर मेरो पैसा फिर्ता आउँछ?
अब पैसा फिर्ता नआए पनि आफ्नो पीडाहरूलाई सुनायो भने मन हलुका हुन्छ।
अब दसैँको किनमेलमा 5-7 हजार बढी खर्च भयो भनेर बिरामी नै हुनुभयो नि।
अब कुरो के भने नि सर, यी ज्वाइँलाई ब्रान्डेड भन्ने सामान के थाहा? एउटाले ब्रान्डेड सामान भनेर 2000को सामान चाहिँ 8000मा भिराएछ। पछि सही भाउ थाहा पाएपछि त बिहोस भएर बिरामी नै हुनुभयो नि।
कुरा त्यस्तो होइन, तपाईँले सपिङ गरेको पसल नक्कली होइन, ब्रान्डेड नै हो।
खालि मूल्यको कुरोमा त्यो बिलिङ सिस्टम अलि नमिलेर चाहिँ त्यस्तो भएको होला।
त्यसैले चिन्ता लिन छाड्नुहोस् सर, ब्रान्डेड सामानहरू अलि महँगै हुन्छन्। यसरी चिन्ता लिएर बस्यो भने त झन् बिरामी परिन्छ सर। त्यसैले उठ्नुहोस् सर, जाउँ अफिस जाउँ।
ए त्यस्तो भयो? त्यसो भए म ठगेको होइन?
ए होइन होइन सर, त्यस्तो होइन।
ए त्यसो अफिस जाउँ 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 जाउँ।
पख्नु न पख्नुहोस्, सरहरूलाई यसो चिया खान दिउँ, नास्ता पाक्दैछ। अब भर्खर आइपुगेको सरहरूलाई नास्ता सास्ता नखुवाइकन जाउँ जाउँ अफिस जाउँ, कति हतार गरे, बिस्तारै गयो नि त हुन्छ नि।
हजुर एको छ एको छ लङ्गर बुर्जा ल दसैँको बेलामा पैसा राख्नुहोस्, जित्नुहोस्, खसी किन्नुहोस्, कुखुरा किन्नुहोस्। ल आए हजुर आए, राख्नुहोस्, खाली छ, दाउ खाली छ।
सर लङ्गुर पूर्जा फ्याट्ट लक लाग्यो भने त बजार जाँदाखेरि ठगिएको थियो नि, त्यो सबै खर्च उठ्छ।
सर यो लङ्गुर पूर्जामा जित्ने सम्भावना अत्यधिक बढी हुन्छ, हार्ने सम्भावना त एकदमै कम मात्रै हुन्छ।
मैले त अहिलेसम्म यो लङ्गुर पूजामा हारेको भनेको रेकर्डै छैन सर। पोहोर साल जितेको पैसाले दसैँ मनाएँ।
ए हो र, जितिन्छ? कन्फर्म हो?
सोह्रै आना जितिन्छ सर। त्यसमाथि पनि यसपालि सरको भाग्य चम्किया वर्ष हो।
चम्क्यो भाग्य, उहाँ दसैँको किनमेल गर्दाखेरि 12-15 हजार घाट लाग्यो भने होइन मैले।
सर त्यो त किनमेलको कुरा हो नि त, भाग्यको होइन नि। यो त भाग्यको कुरा हो सर, सरले कन्फर्म जित्नुहुन्छ।
अब सरको भाग्य एकदम बलियो छ भन्ने उदाहरण त पिउनबाट सर एकैचोटि हाकिममा आएन सर।
चुप, प्रमोसन भएर एकैचोटि हाकिम भएको भनेर भन्न सकिँदैन। पिउनबाट हाकिम भएको भनेर किन भन्नु यो सार्वजनिक स्थानमा?
अरे केशवजी सम्झाउनुहोस् न यार हाम्रो मुकुन्दजीलाई, हाम्रो हाकिम साहबलाई पिउनबाट हाकिम भयो भनेर भन्नुपर्छ।
फेरि पिउन भने किन भने? पिउन भने सधैँ बारम्बार प्रयोग गर्नुपर्छ।
कति अरे निर्मलजी, अब हाम्रो हाकिम साहबलाई किन फेरि सबैजनाले पिउन भनिरहेको? उहाँ त हाम्रो हाकिम साहब हो नि, पहिलेको पो पिउन हो त।
फेरि पिउन, अब आइन्दा तपाईँहरूले पिउन भन्ने शब्द प्रयोग गर्यो भने राम्रो हुँदैन।
होइन, यो सरहरूको के को लफडा हो यो? यो लङ्गर बुर्जा भनेको हाकिम, पिउन, सुब्बा, खरदार जसले पनि खेल्दा हुन्छ। आउनुहोस् बस्नु, खेल्नुहोस्, हाल्नुहोस्।
किन बुझ्नु पर्यो तिमीलाई?
त्यही त किन बुझ्नु पर्यो मैले त लङ्गर बुर्जा मात्रै बुझे हुन्छ। ल आउनु आउनु भएको छोड्नु, ल खेलौँ खेलौँ, आउनुहोस्।
सर हाल्नु हाल्नु, झ्याप्प 15-20 हजार पऱ्यो नि त, पऱ्यो नि।
जित्छ, 15-20 हजार जित्छ,
आरामले जित्छ।
खेल्ने।
हाल्नु हाल्नु।
मलाई त थाहा छैन है, कहाँ राख्ने भन्नुहोस् है।
सर बुर्जामा, बुर्जामा, राख्नु सर, राख्नु।
बुर्जामा आदि चिउमा आदि। ल
ल ल ल ल ल खोलौँ है। ल ल ल झिके है, झिके है। छैन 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 छैन। ल
के भयो के भयो?
सर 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 फेरि फेरि हाल्ने, फेरि हाल्ने।
फेरि उ त्यहाँ राखौँ, त्यहाँ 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 सर हो राखौँ।
5 5 हाल्ने सर, 5
राख्यो।
पाँचै हाने हो। बुर्जाबाद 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 बुर्जाबाद। ल राखौँ राखौँ राखौँ, पर्छ पर्छ, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन,
सबै सबै
पर्छ पर्छ। ल ल कहाँ हो त्यो? पानामा हो, पाना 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 पाना।
सर त ढल्नु पो
सर त ढल्नु भयो।
के भयो के भयो?
खोइ त सर, आइफोन 8 किनिदिन्छु भने होइन?
बेकारको कुरा नगर न, यहाँ चुनाव हारेर टेन्सन भइरहेछ, यहाँले आइफोनको कुरा गर्नुहुन्छ।
ओहो, अब त मलाई पो टेन्सन हुने भयो। आइफोन 8 पाउँछु भनेर खुसी लागेको थियो।
केही छैन, don't worry, म केही दिनमा किनिदिन्छु। अब त म अफिस जोइन गरिसकेँ नि।
हस् सर, किनिदिनु चाहिँ पर्छ है।
केही छैन, केही दिनमा किनिदिन्छु बाबा। के हो, आज अफिसमा कोही पनि आएको छैन त?
कमल सर बिरामी भएर सबैजना भेट्न जानुभएको छ।
के भयो त्यो कमलेलाई?
त्यही त हो।
राम्रो भएछ, त्यसलाई त्यस्तै हुनुपर्छ।
कसलाई के हुनुपर्छ भनेको सर?
होइन, त्यो कमले बिरामी भयो रे। आज म पनि बिहानदेखि एकदम अनकम्फर्टेबल फिल गरिरहेछु। जिउ पनि दुखिरहेछ, टाउको पनि दुखिरहेछ। रितुजी, एउटा पेन किलर लगाइदिनु न प्लिज।
हुन्छ।
Thank you.
Sir, मैले भनेको काम चाहिँ गरिहाल्नुहोस् है। अब सर हाकिम भएपछि मेरो प्रमोसन त हुनु पर्यो नि।
भइहाल्छ नि, बरु एकपटक त्यो कमलेलाई भेट्न जाने कि?
जानु पर्दैन सर, मैले फोन गरेको थिएँ, घरबाट अफिस जान्छु भनेर निस्किसक्नु भयो अरे।
के हो, कतिखेर आउने हो त्यो? आज मलाई सन्चो पनि भएन, अलि घर छिट्टो जाउँ कि?
हुन्छ हुन्छ, जानुहोस् सर, आज रेस्ट गरेर भोलिबाट जोइन गरे भइहाल्छ नि।
लेकिन आज तपाईँ बडा राम्रो देखिरहेछ, हिरोइन जस्तै।
सरले मलाई हिरोइन जस्तो भनिहाल्नु भयो, मलाई पनि हिरोइन बन्ने ठुलो रहर छ। लौ न सर, के गर्ने होला?
भइहाल्छ नि, मेरो धेरैजना फिल्म प्रड्युसरसँग चिनाजानी छ, एउटाले भनिदिउँला नि फिल्ममा काम दिलाइदिन्छ, हिरोइन बनाइदिन्छ।
लौ न सर, गायिका भएर सबै ठाउँमा हिट भइसके, अब नायिका भएर एकदमै हिट खान मन छ।
भइहाल्छ नि, अब तपाईँ number 1 heroine, super duper heroine. ओहो रितुजी अहिलेसम्म आएन, औषधि लिन गएको, टाउको दुखिरहेछ बाबा।
Yo 10 to 5, yo 10 to 5.
आउनुहोस् आउनुहोस् हजुर, आउनुहोस् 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 हजुर, आउनुहोस्, राख्नुहोस्। एकको छ, एकको छ।
ए भाइ, कति पैसा राखौँ?
अब तपाईँको इच्छाले जति राखे पनि म त्यति हाल्छु। ल ल, जति राख्नुहोस् राख्नुहोस्, ल तपाईँको इच्छाले राख्नुहोस्। यो छ दाउ नै खाली छ। ल बुर्जा चिडी पाना जहाँ राखे पनि राख्नुहोस्, राख्नुहोस् न जति राख्नुहुन्छ।
तै पनि कति राखौँ तिमी भन न।
पुलिस पो हो कि मन जाँचेको? धेरै भन्यो भने समात्छ, थोरै भन्यो भने त केही गर्दैन।
ओ भाइ, के सोचेको?
ए केही पनि होइन हजुर, राख्नु नि राख्नु, यसो 10 रुपियाँ राख्नु।
जम्मा 10 रुपियाँ?
धेरै राख्नुहुन्न हजुर, यसो दसैँको चाडबाडको बेलामा मनोरञ्जन गर्ने पो हो त, धेरै राख्ने त कहाँ यो जुवा हो र। 10 रुपियाँ राख्नुहोस् ल, 10 रुपियाँ राख्नुहोस्।
गुड, यो हो नि तरिका। ल तिमी पास।
पास रे? किन हजुर, मैले जाँच दिया हो र पास हुनलाई?
यो जाँच जस्तै हो, म मन्त्री अनुगमन गर्न आएको हो। तिमीले 5 रुपियाँ 10 रुपियाँ खेलाएर मनोरञ्जन गराएको भएर तिमी पास। धेरै धेरै खेलाएको भए जुवा हुन्थ्यो, तर तिमीले थोरै थोरै खेलाएर मान्छेलाई मनोरञ्जन गरायो, त्यसै भएर तिमी पास। ल
के पारा हो यो, हप्तै पछि मन्त्री थप्दै जानु भइराखेको छु। अब यस्तै ताल हो भने बधाई दिन पनि नसक्ने भइयो।
भने हेर्नुहोस्, यसरी त हुँदैन। भने मन्त्री मात्रै थपेर भने बहुमत पुग्दैन। कुरो बुझ्नु त हाम्रो पनि सहमति चाहिन्छ।
भला ए बाबा, होइन मैले अप्ठ्यारो परेर मन्त्री थपे भन्ने कुरो तपाईँलाई थाहा छ छैन भलाई? कस्तो कुरा तपाईँले? अब कानुन अनुसार जाने हो भने त हेर्नुहोस् 70 जनासम्म मन्त्री बनाउनु पाइन्छ। अब यस्तै पारा हो भने मैले अलिक थप्नु सक्छु भलाई। खै कुरो बुझ्यो तपाईँहरूले?
अब अप्ठ्यारो पर्यो कि मन्त्री थप्ने, यो त राम्रो भएन। भोलि म्याडमसँग घरमा सानोतिनो कुरामा ठाकठुक पर्ला। यस्तो परेको अवस्थामा के तपाईँले फेरि अर्को मन्त्री थप्नुहुन्छ?
भने अप्ठ्यारो पऱ्यो कि मन्त्री थप्ने भन्ने कुरा हुन्छ? फेरि भने हाम्रो पार्टीको मन्त्री थपे पनि एउटा कुरा, भने आवश्यकै नपरेको पार्टीको मन्त्री थप्ने।
भलाई ए बाबा, अब मन्त्रीको पद थप्ने बित्तिकै यहाँ त लक लाग्न सुरु भइहाल्यो नि भलाई। अब मन्त्री पनि थप्नु भलाई, प्रदेश नम्बर 2 मा भटाभट चुनाव जितेछ भला, भटाभट चुनाव जितेछ भला, गुड लक हाम्रो लागि त।
अब त मन्त्री परिषदको बैठक पनि खुला मञ्चमै गएर गर्ने होला। जहाँ पाए ती त्यत्रा मन्त्रीहरू अटाउँदैनन्।
भने मन्त्रीहरू आउँदा पनि जुलुसै गरेर आए जस्तो, कुन मन्त्रालयमा कुन मन्त्री छन् भन्ने कुरा भने गुगलमा सर्च गरेर खोज्नु पर्ने जस्तो छ।
भलाई ए बाबा, तपाईँले पनि उहाँले जस्तो व्यङ्ग्य त नगर्नुहोस् न भनेर भलालाई। अघि नै भने त मैले मेरो बाध्यता हो भनेर, नरिसाउनुहोस् न। अब तपाईँ कोही छुटपुट मान्छे छैन भन्नुहोस्, म मन्त्री बनाइदिन्छु भलालाई। अब तपाईँको पनि कोही मान्छे छैन भने भन्नुहोस्, म सिधै मन्त्री बनाइदिन्छु।
मन्त्री पदलाई तपाईँले दसैँको उपहार सम्झिनुभयो कि कसो? यही ताल हो भने टिका लाउने मान्छेको सङ्ख्या बढ्ला जस्तो छ। च्याप्प समातेर मन्त्री बनाइदिइहाल्नुहुन्छ कि भन्ने आशले।
भने हेर्नुहोस्, यही पाराले अगाडि बढ्ने हो भने त दसैँ पछाडि मन्त्रीको सङ्ख्या 100 पुग्ला जस्तो छ। भने क्रिकेटमा सेन्चुरी भन्छ नि, सेन्चुरी त्यही नाग्ला जस्तो छ। कुरो बुझ्नु त हेर्नुहोस्, यही रफ्तारमा अगाडि जाने हो भने माननीयको सङ्ख्या भन्दा मन्त्रीको सङ्ख्या बढी होला जस्तो छ।
होइन भल्लाई, तपाईँले के कुरो गरेर ए बाबा, खालि मन्त्री मन्त्री भनेको छ, टेन्सन दिएछ मान्छेलाई, तनाव दिएछ भल्लाई। खै कुरो बुझ्या ए बाबा, सपनामा पनि त मन्त्री बनाएको, खालि मन्त्री बनाएको सपना देखिरहेको छु मैले भल्लाई। होइन कति टेन्सन दिए मलाई भल्लाई।
सर, हाकिम जस्तो मान्छे भएर बाटोमा बसेर लङ्गुर गुर्जा खेल्न हुन्छ?
यो सब उहाँहरूको आइडिया हो, खेल्नुपर्छ खेल्नुपर्छ दसैँ खर्च उठ्छ भनेर खेलाए। म त सबै पैसा हारेर टाढै भयो नि।
आमै, दसैँको मुखमा यत्रो पैसा हारेपछि अब कसरी दसैँ मनाउने सर?
सर यो लङ्गुर गुर्जा भन्ने कुरो नि सर, जसले खेलाउँछ नि सबै त्यसले मात्र खान्छ, त्यो हाल्ने मान्छेको भागमा केही पनि पर्दैन, सबै हाल्छ।
सर अब आजैको कुरा गरौँ न, सरको त्यत्रो पैसा त्यो खेलाउनेले खाए खाएन?
अब 1-2 घन्टा खेलायो भने सर 20-25 हजार त मजाले कमाइन्छ नि सर।
तपाईँहरूले फेरि मलाई फसाउनु खोजे? मसँग अब खेलाउने पैसा एक पैसा पनि छैन, टाढो आएन म।
सर टेन्सन नगर्नुहोस्, हामी सबै मिलेर 1-1 हजार रुपियाँ सापट दिन्छौँ, खेलाउनु पुगिहाल्छ।
सर त्यो सपिङमा गएको पैसा होइन, आज हारेको पैसा, सबै पैसा एकैचोटि उठ्छ सर।
सर धेरै जित्नुभयो भने त्यो हामीले दिने पैसामा थपेर जितौरी पनि दिनुपर्छ है सर।
आहा, तितै मर्यो। ठिक्कको चिनी, ठिक्कको चियापत्ती, ठिक्कको दुध, ठिक्कको पानी हालेको। आज भने धेरै पछि आँटै सर भयो।
चिया मिठो छ हजुर?
एकदमै मिठो छ। कति पैसा हो?
पैसा त 15 रुपियाँ मात्रै हजुर।
गुड, पास। तपाईँ पनि पास।
पास? के को रिजल्ट निस्क्यो हजुर?
तपाईँको पसलको रिजल्ट, अनि तपाईँ चाहिँ पास हुनुभयो।
बुझिन हजुर, के को रिजल्ट के को पास भन्नुभएको?
म मन्त्री, अनुगमन गर्न आएको मन्त्री हुँ म। अस्ति न घर घरमा गएर त्यो बिजुली चोरहरूको लाइन काट्ने मन्त्री मै हो। अहिले पनि म तपाईँको पसलमा चियाको गुणस्तर हेर्न आएको। चिनी, चियापत्ती, दुध, पानी, मूल्य कस्तो छ भनेर चेक गर्न आएको। त्यसो भएर तपाईँको चियामा सब कुरा ठिक छ, गुणस्तरको छ। ल बधाई छ।
खोइ त एकजना मान्छे पनि खेल्न आउँदैनन्, यताले त मेरो पैसा कहिले उठ्ने?
ए तेरि के आत्तिनु भएको सर, अलि धैर्य गर्नु न। अहिले एकछिनपछि यहाँ वरिपरि थेगी नसक्नु गरी मान्छे आउँछन्।
आज सरको लक एकदम बलियो छ, पैसै पैसा सोर्ने हो सर आज।
हेर्नुहोस् न, हाम्रो सर लङ्गुर गुर्जा खेलाउनु पछि क्या स्वागत छ। सर त लङ्गुर गुर्जा खेलाउनै जन्मिएको छ। ल
मान्छे त म ट्यालेन्ट नै छु नि, जे गरे पनि सुहाउँछ।
ल सर, सरले खेलाए जस्तो गर्नुहोस्, हामी चाहिँ खेल्न आए जस्तो गर्छौँ।
यसो गऱ्यो भने मान्छे ग्वार ग्वार्ती आउँछन् सर, यो खेलको ट्याक्टिस हो।
सरले ठुलो स्वरले त्यो बट्टालाई घ्यार्लाङ घ्यार्लाङ बनाएर ल आउनुहोस् आउनुहोस् खेल्न आउनुहोस् भने पो मान्छे आउँछ।
ए घना घना गर्नुपर्छ।
हजुर हजुर।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, आफ्नो भाग्य बनाउनुहोस्, लङ्गुर खेलेर पैसा जित्नु, दसैँ सपार्नुहोस्। ल आउनुहोस् आउनुहोस्, ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
दिउँसै सडकमा बसेर बाह्र मासे खेल्ने।
ए तेरिका।
हेलो, हजुर हजुर, म उहाँको श्रीमती बोल्दैछु। के पुलिस चौकी?
के भयो छोरी?
ए हस् हस् हस्।
कसलाई के भयो छोरी?
बुवा लौ न, हजुरको ज्वाइँलाई त पुलिसले समातेर लग्यो अरे, छुट्टाएर ल्याउनु पर्यो।
अरे यो ज्वाइँले पनि अब के बिहो गरेर पुलिसले लिएर गयो, कति सताउनु सक्यो सताउनु पनि।
ल न
ल ल ल, तिमी चिन्ता नगर, म गएर छुट्टाएर लिएर आउँछु। ए तेरिका कति सताएको होला, कहिले के कहिले के।
छिटो है बुवा।
यो 10 to 5, यो 10 to 5।
यत्रो उमेर पुगेको मान्छेले बाटोमा बसेर लङ्गुर बुर्जा खेलाउन लाज लाग्दैन?
यो सब उहाँहरूको प्लान हो हजुर। उहाँहरूले जे जे गर भने मैले त्यही त्यही गरे मात्रै हो।
के हो, तपाईँहरू हेर्दा त राम्रो र भला आदमी देखिन्छ, यस्तो काम गर्न लाज लाग्दैन?
सर हामी देखिने मात्रै होइनौँ, हामी त वास्तवमै भला आदमी हौँ सर। यो के यो लङ्गुर बुर्जा भन्ने हामीलाई के थाहा पनि छैन सर।
के रे, केही थाहा छैन रे?
साँच्चीकै भन्ने हो भने यो लङ्गुर बुर्जा कसरी खेल्ने हो भन्ने कुरो हामीलाई थाहै छैन सर।
त्यसो भए लङ्गुर बुर्जा खेल्न किन बसेको तपाईँहरू?
हामी अफिसबाट यसो खाजा खान निक्लेका थियौँ, यो दाइले यहाँ आउनुहोस् त भनेर बोलाउनु भयो, के रहेछ भनेर नजिक गएको, त्यही बेलामा तपाईँ आइपुग्नु भयो, पक्राउ परिहाल्यो। यो मान्छे त हामीले चिनेकै छैन।
आमै मलाई चिनेको छैन रे? होइन के भनेको निर्मलजी?
निर्मलजी होइन, को हो निर्मलजी? म त नरेश नि।
ल केशवजी बोल्नुहोस् न, बोल्नुहोस्, के त के गराइयो मलाई?
को केशवजी? कसलाई केशवजी भनेको? मलाई? म त शेखर हो, शेखर।
फेरि मलाई पनि चिनेको छ भनेर भन्नु होला नि। ल भन्नुहोस् त म को हो भनेर।
चुप लाग्नुहोस् तपाईँहरू, फटाहरू हो तपाईँहरू, मैले जानेको छु तपाईँहरूलाई, पक्नुहोस् न।
के जानेछ तपाईँले? सोझा मान्छेहरूलाई जथाभावी ब्लेम लगाउने?
इन्सपेक्टर साहब, उहाँलाई मैले कहाँ देखेँ कहाँ देखेँ जस्तो लागिरहेको छ। एकचोटि म उहाँसँग कुरा गरौँ, उहाँको मानसिक अवस्था अलिक ठिक छैन जस्तो छ।
कसको मानसिक स्थिति ठिक छैन भनेको? मैले जानेको छु तपाईँहरूलाई, यहाँबाट बाहिर मात्रै निस्कनु, मैले जानेको छु।
ल हेर्नुहोस् इन्सपेक्टर साहब, तपाईँकै अगाडि हामीलाई यो गर्छु त्यो गर्छु भनेर हप्काउँछ।
अब उहाँलाई यहाँ एक दुई दिन राख्यो भने दिमाग ठिक ठाउँमा आउँछ सर।
के रे, मलाई यहाँ एक दुई दिन राख्ने रे? मलाई किन राख्ने? तपाईँलाई राख्नुपर्छ, तपाईँहरूलाई।
हस् त, तपाईँहरू अहिले जान सक्नुहुन्छ। म उहाँलाई छानबिन पश्चात मात्रै छोड्छु। तपाईँहरूलाई पर्न गएको असुविधाप्रति क्षमा चाहन्छु।
हस् सर, हस् सर,
हस् सर। बिचरा अलि जस्तो छ सर, अलिक राम्रोसँग हेरिदिनु होला।
हस् सर,
हस्, thank you.
हस् सर।
कता तपाईँ?
ओहो सरहरू नमस्कार है। आज अफिस पनि आउनु भएन तपाईँहरू।
के कुरा गर्नुभयो? हामी नआएको कि तपाईँ नआएको?
म कति बेर अफिसमा बसेँ, खै तपाईँहरू देखिनु भएन।
त्यो कमललाई सन्चो भएन भनेर भेट्न गएको थियौँ।
अनि कस्तो छ त अहिले?
ठिक भइसक्यो, अहिले त घरमा पनि हुनुहुन्न, काम छ भनेर बाहिर जानुभएको छ।
अनि कता हिँड्नुभयो त?
अघि एकछिनको लागि घाटो सर अफिस आउनुभएको थियो।
अनि अहिले अफिसमै हो कि गइसक्नुभयो?
गइसक्नु भयो, फेरि उहाँले नै मलाई फोन गरेर बोलाउनु भएको।
अब भर्खर भेट्या मान्छेले फेरि तपाईँलाई फोन गरेर किन बोलाउनु भएको छ त घाटो सरले?
मैले सर एउटा फिल्म खेल्नु पर्यो भनेर भनेको थिएँ, सरले एकजना डाइरेक्टर चिन्नु भएको रहेछ। अहिले एक्कासी त्यो डाइरेक्टरलाई उहाँले भेट्नु भएछ अनि मलाई फोन गरेर तुरुन्त भेट्न आऊ भनेर बोलाउनु भयो।
अब जो पायो त्यो डाइरेक्टरले बोलायो भन्दैमा भेट्न जानुहुन्छ? त्यसरी हुँदैन नि।
फिल्म त हामीले पनि बनाउँदैछौँ नि, त्यसैमा खेले भइगयो नि।
ठिक हो, तपाईँ हाम्रै फिल्म खेल्नुहोस्।
अब तै पनि एकचोटि बोलाएपछि जानु पर्यो नि।
ठिकै छ, हामी पनि गइदिउँ नि त भेट्न घाटो सरले, के बिग्रिएको छ र? ल जाउँ।
तिमी फिल्म खेल्ने भए यो दुवा तिर्कीको होइन, यो छक्का पन्जाको पछि हो। तमलाई हिरोइन बनाइदिने हो छक्का पन्जा 3 मा।
छक्का पन्जा 3? हस्।
तिमीहरू सुन, फिल्म हेर्ने भए असोज 11 गते हलमा हो। कुरा मिल्यो भने सँगै सड्काउने हो, बढ्ता कुरा गर्यो भने गाला पड्काउने हो।
राजा भनेको त राजै रहेछ।
हेर्दा हेर्दै लगे त हो,
निम्तो समेत दिएर गयो।
अब निम्ता दिएपछि त जानै पर्यो नि 11 गते।
ल ठिक छ, एक पटकलाई म उहाँलाई छोडिदिन्छु, तर उहाँलाई राम्रोसँग सम्झाउनु।
हस् सर। ल हिँड्नुहोस् घर जाउँ, यो उमेरमा लाज लाग्दैन बाटामा बसेर लङ्गुर बुर्जा खेल्नलाई?
म खेलेको छैन, हेरेको मात्रै हो।
चुप लाग्नुहोस्, हिँड्नुहोस् घर।
छोरी, अनि ज्वाइँलाई मात्रै छुटाउने, यो बालाई छुटाउनु पर्दैन।
बुवा तपाईँ यहाँ किन?
के गर्नु, त्यो बाटा यसरी लङ्गुर बुर्जा खेलाउनु हुन्छ केटा हो भनेर थर्काउँदै थिएँ, उहाँले झ्याप समातेर यहाँ ल्याइहाल्नु।
चुप लाग्नुहोस्, तपाईँ पनि खेलेर बसे होइन बाटोमा?
खेल्न त खेले त हो नि सर, तर त्यो 10 रुपियाँ खेले हो, 10 रुपियाँ पनि दावै लाएर झ्याप्प खाइदिइहाल्यो त्यसले। छोरी, बरु ज्वाइँलाई त भोलि निकाले नि हुन्छ नि, मलाई चाहिँ निकाल न छोरी।
आमै।
त व्यवहार त किन भन्ने? तपाईँहरू किन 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 भनिरहनु भएको? अहिले त हाम्रो त म त हाकिम साहब हो नि त, हाकिम साहब भन्नु परेन।
सर, हाकिम जस्तो मान्छे भएर बाटोमा बसेर त्यसरी लकडाउन पुर्जा खेल्न हुन्छ?
के पारा ज्वाइँ यो, मान्छेले थाहा पायो भने पनि लाजै हुन्छ।
के पारो?
It's an AP1 presentation.